गुड मर्निङ, नमस्ते, सधैँमा सबैलाई फ्याफुल्ला भन्न चाहन्छु है। र आज चाहिँ हाम्रो पूजा चलिरहेको छ नि त, अस्ति 5 तारिकदेखि चलेको साथीहरू है। र आज 11 तारिक चाहिँ लास्ट आज हाम्रो सक्छ है पूजा। अनि आज वाङ पनि, अनि हाम्रो चाहिँ गेस्टहरू आउनुहुँदैछ, ग्यालोङटारबाट आउनुहुँदैछ, सोमबाट आउनुहुँदैछ, अनि मारिबुङबाट आउनुहुँदैछ साथीहरू। र आज ठुलो पूजा है हाम्रो मिरिकबाट आउनुभएको छ हाम्रो धर्मगुरु है। र हिजो आइपुग्नु भएको छ गुरु चाहिँ। र आज चाहिँ वाङ उहाँले दिनुहुन्छ है। र हामी पनि जाँदैछौँ, हाम्रो आमा आपाहरू चाहिँ अघि जानुभयो है। र अब म चाहिँ यहाँबाट जाँदैछु साथीहरू है। र अब तल पुगेर हेरौँ पूजामा कस्तो कस्तो के के हुने रहेछ है। र अब प्रवचनहरू पनि हुन्छ होला है। र अब त्यहाँ अलिकति देखाउनु पाउँदिनँ होला है, यसमा तपाईँहरूलाई अहिले नै माफी माग्छु है। र वाङहरू बाँड्दै गरेको अनि त्यहाँनिर के के प्रोग्रामहरू छ है, म तपाईँहरूलाई त्यो चाहिँ अवश्य देखाउँछु है। र अब चाहिँ जाउँ होला साथीहरू, ल अब एकचोटि तल पुगेर भेट्छु साथीहरू है। र आजको के कस्तो हुन्छ तपाईँहरूलाई यो भिडियोमा पुरा देखाइहाल्छु साथीहरू है। र अब चाहिँ ढिलो नगरिकन जाउँ है साथीहरू। साथीहरू, आज चाहिँ हाम्रो लास्ट पूजा चलिरहेको छ है। दिन्छेन तासी छोइलिङ गुम्बामा चाहिँ आज लास्ट पूजा हाम्रो 11 तारिक। र यहाँ हाम्रो गेस्टहरू पुरा आउनुभएको छ है। यहाँनिर हेर्नुहोस् है साथीहरू, आज चाहिँ लास्ट हाम्रो पूजा चलिरहेको छ।
हजुरहरू समक्ष हजुरहरूलाई म सभापतिको तर्फबाट न्यानो अभिवादन स्वागत जनाउँछु। प्रदान गर्ने हाम्रो कार्यक्रम भइरहेको हजुरहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ।
पानी ल्याउनु, चिया देऊ उयो
कतिपय हाम्रो महानुभावहरू जसको नाममा चाहिँ हामीले यो प्रदान गर्नुपर्ने थियो, उहाँहरू अझै उपस्थित हुनु भइरहेको छैन, सायद आउनुहुन्छ होला। आज जुन सम्मान पत्र मलाई र मेरो सचिवलाई प्रदान गर्नुहुँदैछ, सुटुक्क चालै नपाई हामीलाई प्र्याङ्क नै गरेको जस्तो लाग्यो। यो थाहै थिएन, मैले त सोचेको पनि थिइनँ हामीलाई किन यो आयोजन आज गर्नु पर्ने थियो त। अरू अरूको निम्ति सबै यो कार्यक्रमहरू गरियो, मैले त सोचेको पनि थिएन। तर यसको लागिलाई चाहिँ यो मानिका सङ्घको तर्फबाट हामीलाई गर्नुभएको रहेछ। उहाँलाई एकदम साङ्गेप्रति उहाँहरूलाई एकदम साङ्गेले चाहिँ उहाँलाई एकदम स्वास्थ्य र दीर्घायु राख्नु भनी म प्रार्थना गर्दछु।
सकेन सबैलाई म फ्याफुल्ला भन्दछु। म रञ्जना योन्जन, मारेबुङ चियाबारी। विशेष म आज यहाँ सिङताम है दिक्छेन टासी छोइलिङ गुम्बामा आएर यसरी सम्मान पत्र पढ्नु पाउँदा गर्व महसुस गरेको छु। र त्योभन्दा अझै राम्रो चाहिँ मेरो नानी आमाहरूलाई लिएर, मेरो गुरु है धर्मगुरु हाम्रो पाल्देन लामाज्यूलाई लिएर आउनु पाउनु चाहिँ अति नै गर्वित छु। र तपाईँहरूले यो सुअवसर दिनुभयो, यसको लागि पनि म पूर्णप्रति आभारी छु भन्दै म यो सम्मान पत्र पढ्न लागिरहेको छु। नमो बुद्धय, नमो धर्मय, नमो सङ्घाय। दिक्षेन टासिन छोइलिङ गुम्बा, सिङताम चियाबारी, गोपालधुरा, हुलक नर्थ पोइन्ट, दार्जिलिङ, पञ्जीकरण सङ्ख्या SIL 01382। सम्मान पत्र सेवामा श्रीमान बहादुर घिसिङ, मूल सचिव, दिक्षेन टासी छोइलिङ गुम्बा, दार्जिलिङ। महोदय, फल फलेको वृक्ष सधैँ झुकेको नै हुन्छ। पारिवारिक आर्थिक चपेट, अनेकौँ दोषारोपण र लाञ्छनाहरूले पनि हजुरको पाइलाहरू कहिले डगमगाएन। गुम्बा निर्माणको दृढ सङ्कल्पले स्थापना कालदेखि नै मूल सचिवको कार्यभार सम्हालेर यसै गुम्बा मार्फत बौद्ध धर्मको संरक्षण मात्र नभएर विभिन्न सामाजिक सेवाहरू पनि पुर्याउनु भयो। हजुरले यस गुम्बाप्रति पुर्याउनु भएको योगदान अनि समाजसेवाको मूल्याङ्कन भावी पिँढीले अवश्य गर्नेछन्। दिक्षेन टासिन छोइलिङ गुम्बाको 25औँ रजत जयन्ती समारोहको हार्दिक शुभकामना टक्राउँदै हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ।
भवतु सर्वमङ्गलम। श्रीमती मधु तामाङ सभानेत्री अनि सिङताम हिमालय बुद्धिस्ट मानेपा सङ्घ, श्रीमती मोती तामाङ सचिव, सिङताम हिमालय बुद्धिस्ट मानेपा सङ्घ। धन्यवाद।
र हाम्रा यस गुम्बाका महासचिव बहादुर घिसिङज्यूलाई यस सम्मान पत्र प्रदान गरिदिनु हुन मानेपा सङ्घका सभानेत्री अनि सचिवलाई म निवेदन गर्दछु। धन्यवाद हाम्रा रञ्जना योन्जन। सिङताम चिया बगान, गोपालझोडा, हुलाक नर्थ पोइन्ट, दार्जिलिङ। पञ्जीकरण सङ्ख्या S1L/01382। सम्मान पत्र। सेवामा श्रीमान पूर्ण बहादुर वाइबा, कोषाध्यक्ष, दिन्जिङ टाँसी छोइलिङ गुम्बा, दार्जिलिङ। दिनाङ्क 11 नोभेम्बर 2025। महोदय, सर्वप्रथम दिन्जिङ टाँसी छोइलिङ गुम्बाको 25औँ रजत जयन्ती समारोहको हार्दिक शुभकामना टक्र्याउँदछौँ। गुम्बाको स्थापना कालदेखि आज
र यहाँ देवर भाउजू ठोकिला जस्तो छ। आँखा राम्रो। भिडियो।
र हाम्रा
प्रवचन अनि प्रवचन यहाँ भन्नुहुँदैछ। अनि यहाँ अब वाङ पनि यहीँ नै हुने रहेछ साथीहरू।
भनेर चाहिँ 3 महिना,
भइरहेको छ। अनि यहाँ फेरि वाङ पनि यहीँबाट सिधै
3 महिना भन्दाखेरि एक महिनालाई चाहिँ त्यति बेला 15 दिनलाई चाहिँ एक महिना गर्थेछ क्या हो, किनभने 1.5 महिना बस्छ नि त अहिले हाम्रो अहिलेको हिसाबले 1.5 महिना चाहिँ।
वाङको सुरु भयो, वाङ सुरु भयो। यो चाहिँ भिडभाड वाङ सुरु भए साथीहरू। ल हेर्नुहोस् है साथीहरू, वाङ सुरु भए र आज लास्ट दिन। ल हेर्नुहोस् है, सुरु भयो।
दिन्छेन टाँसी छैदिङ गुम्बा हाम्रो गाउँमा चाहिँ सुरु भइसकेको छ। यहाँ हाम्रो गाउँलेहरू दिनु दिनु खानाहरू वितरण यहाँ चाहिँ। अनि आउनु हुँदैछ आज गेस्टहरू। तल भिडभाड भएर चाहिँ यहाँ खानाको चाहिँ मिलाउँदैछ। यहाँ गेस्टहरूले खानु हुँदै रहेछ।